नेपालमा एउटा अनौठो प्रजाति छ, पूर्व राजा प्रेमी रैती प्रजाति। यो प्रजातिलाई गणतन्त्रले भन्दा राजतन्त्रले र त्यसमा पनि ज्ञानेन्द्र शाह र उनका छोरा पारस शाहले बढी मोहनी लगाएका छन्। यिनको मान्यता के छ भने राजा हुँदा स्वास्थ्य उपचार सस्तो र सर्वसुलभ थियो, किनभने ज्वरो आएकोदेखि क्यान्सरसम्मको उपचार धामी झाँक्रीले गर्थे। उपचार शुल्क केवल कालो बोको कि त कालो भाले भए भइहाल्थ्यो। लोड सेडिङ हुँदैन थियो, किनभने ढोड बालेको उज्यालो, दियो, टुकी जस्ता अत्याधुनिक लाइटिङ सिस्टम थियो राजाको पालामा, जसको लोड सेडिङ नै हुँदैन थियो। सडक दुर्घटना पनि हुँदैन थियो, किनभने ढुवानी गर्ने साधन ढाकर, यात्रा गर्ने साधन खुट्टा थियो। सवारी साधनमा ठोकिएर कोही पनि मर्दैन थिए। जनता खुसी थिए, किनभने म राजतन्त्रको पक्षमा खुसी छैन भन्ने मान्छे जेलको हावा खान जानु पर्दथ्यो। नेपाल स्वर्ग जस्तै थियो। नेपाली जनतालाई नेपालका राजाले 240 वर्षदेखि स्वर्गमा बसालेका थिए। विदेशीहरू पनि नमरी स्वर्ग जान मन लागे नेपाल घुम्थे र फर्किन्थे। तर यी रैतीहरू त्यतिखेर जनतासँग मताधिकार थिएन, बोल्ने स्वतन्त्रता थिएन, अनि राज्यकोष केही गिन्ती व्यक्तिहरूका चाहिँ मुठीमा थियो भन्ने कुरा मान्न तयार छैनन्। यिनीहरू हिजो राजा हुँदा पनि किन प्रजातन्त्रको आन्दोलन चर्कियो, जनता किन सडकमा उत्रिए भन्ने कुरा कहिल्यै सोच्दैनन्। बस राजा हो देश बचाऊ भन्ने नारामा टाउको हल्लाउन मात्र सक्छन्। गणतन्त्र आएपछि सरकारको आलोचना गर्न पाइयो, खुल्ला रूपमा अभिव्यक्ति दिन पाइएको छ, राज्यका नीति तथा निर्णयमा प्रभाव पार्न सकिएको छ, नागरिक अधिकारहरू प्रयोग भएका छन् भन्ने कुराले यिनलाई सधैँ पिरोल्छ। यिनले भने हिजो राजा हुँदा कम्तीमा देशको चाबी एउटा राजाको हातमा थियो, अहिले हजारजनाले चाहिँ समातेका छन् भनेर घोक्रो सुकुन्जेल कराउँछन्। राजा आऊ कि आऊ, राजा आऊ कि आऊ भनेर कराउन पाउने स्वतन्त्रता पनि गणतन्त्रले दिएको हो भन्ने यिनलाई थाहै छैन। राजा फर्किएपछि चाहिँ के चाहिँ हुन्छ त? बिहान उठ्ने बित्तिकै श्री पाँच बडा महाराज धीराजको सदा रहोस् उन्नति, राखुन् चिरायु ईश्वरले श्री पाँचलाई चिरायु राखुन् भनेर प्रार्थना गर्नुपर्ने, राजा र राजपरिवारको आलोचना गरे जेल जानुपर्ने, नेपाली जनता कर तिर्ने, राजपरिवार मोज मस्ती गर्ने, अनि जनता फेरि राजाको कृपामा निर्भर हुनुपर्ने, श्री पाँचको जय होस् भन्दै बिन्ती चढाउनु पर्ने, यही त होला। अहिले सबै ठिक छ भन्न खोजेको चाहिँ होइन। गणतन्त्रमा सुधार ल्याउनु पर्ने विषयहरू धेरै छन्, सङ्घीयतामा धेरै समस्याहरू छन्, तर यसको समाधान फेरि राजाको काखमा मुख जोत्नु भने पटक्कै होइन। तर कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो भनेदेखि सोझो होला, तर रैती मानसिकता भएकाहरूलाई नागरिक चेतनाको पाठ पढाउन अझै 12 पुस्ता लाग्ने रहेछ। यिनलाई गणतन्त्र सुधार्न सकिन्छ भन्ने थाहै छैन, तर राजालाई फर्काएर देश सुधारिन्छ भन्ने भ्रम नसा नसामा चढेको छ। यिनीहरू गणतन्त्रको नाम सुन्दा तर्सिन्छन्, तर इतिहास पढ्न सक्दैनन्, वर्तमान बुझ्न सक्दैनन् अनि भविष्य देख्न सक्दैनन्। यिनीहरूका लागि राजा भनेको कुनै सुपर हिरो हो, जसले फर्किएपछि नेपाल स्विजरल्यान्ड बनाइदिन्छ, भ्रष्टाचार तुरुन्तै समाप्त गरिदिन्छ अनि सबै जनता दिनको 3 छाक मटन राइस खाएर बस्न पाउनेछन्। यथार्थ भने फरक छ। राजा फर्किए भने फेरि देश शाही परिवारकै पेवा बन्छ, जनता फेरि रैतीकै हैसियतमा झारिन्छन् अनि यी अहिले राजा ल्याउन लागि परेका केही थान नेताहरूले मन्त्री हुन पाउलान्। आम नागरिकका समस्या झन बढी चर्किनेछन्। गणतन्त्रवादीहरूले फेरि नयाँ क्रान्तिको सुरुवात गर्नेछन्। देश फेरि द्वन्द्वतर्फ धकेलिनेछ। जनताको निराशामा कुनै सकारात्मक परिवर्तन आउनेवाला छैन। त्यसैले गणतन्त्रको विकल्प राजतन्त्र होइन, हुँदै होइन। गणतन्त्रको विकल्प गणतन्त्र नै हो। अब केही रैती मानसिकताका साथीहरूले त्यस्तो होइन, जापान, बेलायत जस्ता विकसित देशमा पनि राजा छन्, राजा भएपछि सब ठिक हुन्छ भनेर भन्ने होला। तर उहाँहरूलाई के जानकारी गराउँ भने बेलायत, Japan, Denmark, Norway, Spain, Thailand जस्ता देशका राजा संवैधानिक छन्। काम सबै जनताद्वारा निर्वाचित सरकारले गर्छ। नेपालका ज्ञानेन्द्र र पारसका रैती हुन चाहनेहरूले चाहेको राजतन्त्र चाहिँ त्यस्तो होइन। त्यो राजतन्त्र भनेको Eswatini, Brunei, Oman, Morocco, Jordan, Saudi Arabia जस्ता देशहरूको जस्तो हो। त्यस्तो राजतन्त्रमा राजाको प्रत्यक्ष शासन हुन्छ। उनीहरूलाई इच्छा लागे चुनाव पनि गराउँछन्, तर रैती मानसिकताका बाहेकलाई जित्न निषेध गरेका हुन्छन्। अब हामी फेरि एकपटक ज्ञानेन्द्र र पारसका रैती बन्ने नै हो त? मलाई त्यस्तो लाग्दैन। अब केपी, शेरबहादुर र प्रचण्डको विकल्प खोज्न सकिन्छ, अझ काङ्ग्रेस, एमाले र माओवादीको विकल्प खोज्न सकिन्छ, तर गणतन्त्रको विकल्प राजतन्त्र खोज्नु भनेको एआई को जमानामा रेडियो किन्नु जस्तै हो। अब एआई को प्रयोग गर्ने कि रेडियो सुनेर आनन्द लिने, रैती साथीहरूले सोच्नुहोला।